कि माया के दीवाने सुन लो, एक दिन ऐसा आएगा धन दौलत और माल खजाना यहीं पड़ा रह जाएगा और सुंदर काया माटी होगी, चर्चा होगी गली गली, ले लो रे कोई महादेव का नाम, शोर मचाऊं गली गली। मित्रों।
गणेशज्यू, जान्न पायौँ आज हजुरहरूको गाउँठाउँमा है एउटा मन्दिरको उद्घाटन भएको है, यो विषयमा राख्नुहोस् न, को कोले दान गर्नुभयो, के के हो मन्दिरको जानकारी राख्नु।
सर्वप्रथम ओम नमः शिवाय। हाम्रो यस क्षेत्रमा लगभग 5 सालको प्रयासले सम्पूर्ण ग्रामवासीको द्वारा आज भोलेनाथको कृपाले हाम्रो शिव मन्दिर पुनः रूपलाई निर्माण भएर आज उद्घाटन गऱ्यौँ है। पुनः रूप त भइसकेको छैन, आज हाम्रो माझ वाल छ, ग्रिल छ, अझै धेरै काम बाँकी छ र पनि हामीले गऱ्यौँ जति हुन्छ। मन्दिर एउटा पूजा गर्ने हिसाबको मन्दिर बनाएर हामीले उद्घाटन गऱ्यौँ। अन्त यस मन्दिर निर्माणमा हाम्रा स्वर्गीय अरुण कार्कीको मातापिताले स्वर्गीय अरुण कार्कीको नाममा यो मन्दिरको छाना दान दिनुभएको छ। यो मन्दिरको भूमिदानमा हाम्रो यही गाउँ खोक्ला बस्तीका निवासी बिफाई उराउज्यूले दिनुभएको छ।
ल दुईजना बाँकी हाम्रो दुईजना।
र मार्बल र फाउन्डेसनमा हाम्रो मङ्गलबारे निवासी मनोज घतानीज्यू उहाँको स्वर्गीय पत्नीको नाममा दिनुभएको छ। र पञ्चायन मूर्ति हाम्रा गिरी परिवार मङ्गलबारे गिरी परिवारले दिनुभएको छ। अरू को छ अरू उहाँले यति सहयोग गर्नुभएको छ। र फिलहाल आजको उद्घाटनमा हामीलाई जेडिएका चेयरम्यान गङ्गा प्रसाद शर्माज्यूले यो मन्दिरको बाउन्ड्रीको जिम्मेवारी उहाँले लिनुभएको छ।
जय श्री राधे।
के भन्नुहुन्छ त आजको मन्दिर तपाईँहरूको उद्घाटन भएको छ है, गाउँ समाजलाई के मेसेज राख्नुहुन्छ त?
जय
सर्वप्रथम म यो मेसेज दिन चाहन्छु कि हाम्रो खोक्ला बस्ती देउडा लाइनमा एउटा सार्वजनिक मन्दिर थिएन अहिलेसम्म, तर हाम्रो पुरा गाउँलेको सहयोगद्वारा र बाहिर पनि बाहिरको सहयोगदाताको द्वारा आज यो सार्वजनिक मन्दिर निर्माण भएको छ। यो मन्दिर उद्घाटन गर्नुमा सम्पूर्ण गाउँको योगदान छ, यही भन्न चाहन्छु। र यो मन्दिर सार्वजनिक हो, कुनै पनि प्रकारको छुवाछुत हुने छैन, रूढिवादी हुने छैन। यो मन्दिर खुल्ला छ, सबको लागि मन्दिर खुल्ला छ।
जय श्री राधे।
र हाम्रो आज दिनको स्टार्टिङ हो।
र हाम्रो समय भइसकेको छ, अब हामी प्रारम्भ गर्नेछौँ।
3 दिनसम्म हाम्रो भण्डारा चल्नेछ, एउटा सानो प्राण प्रतिष्ठाको कार्यक्रम चल्ने, जे हुनुपर्ने 3 दिनको प्रोग्राम हो हाम्रो।
हजुरको नाम के हो त?
बिफाई उराउँ।
बिफाई गुरुङ। हजुरले जमिन दिनुभएको के खेती थियो यहाँ पहिले?
पहिले खेती गर्दै थियो, अहिले मन्दिरको नाममा मैले दिएँ।
जय शम्भु। हरिओम
के भन्नुहुन्छ त मन्दिरको नाममा दिनुभयो है, के मतलब बाबुआमाको नाममा दिनुभयो कि के हो
हरिओम। बोलिए कैलाशपति महादेव की।
दाजुको नाममा दिएँ।
र हाम्रो विशेष।
दाजुको नाममा? के भन्नुहुन्छ त गाउँ समाजलाई?